सबैजनालाई हामी कक्षा 7 का विद्यार्थीहरू यहाँ एउटा नाटक प्रस्तुत गर्न गइरहेका छौँ। नाटकको शीर्षक रहेको छ सामाजिक सञ्जालको दुरुपयोग। यहाँ एउटा परिवार छ। परिवारको नाम हो अभिनवको परिवार। यस परिवारमा हजुरबुबा, छोरा, नाति र बुहारी बस्दछन्। छोरा चाहिँ अफिस जान्छ, नाति चाहिँ स्कुल जान्छ भने बुहारी चाहिँ दिनभर मोबाइलमा व्यस्त। त्यसै गरी सबैलाई जिज्ञासा लागेको कुरा अब के हुन्छ होला त, हेरौँ यहाँबाट।
उता।
बुढो भएपछि नि साह्रै गाह्रो हुँदो रहेछ। बुहारी, ए बुहारी, एक गिलास पानी ल्याइदेऊ त, साह्रै तिर्खा लाग्यो, औषधि खाने बेला पनि भइसक्यो।
ह्या कति कराउनु सक्दो रहेछ, ह्या कति कराउनु सक्दो रहेछ यो बुढो। एकछिन चुप लाएर बसे नि हुन्थ्यो नि। गोरु बुढो भयो भने भिर खोज्छ भन्थे, मान्छे बुढो भयो भने निउ खोज्छ भन्थे। साँच्चै नै साँच्चै नै हो रहेछ।
आज त साह्रै गाह्रो भइरहेछ, एक गिलास पानी ल्याइदेऊ त राधा।
ह्या आफै सारेर खानु न, सबै काम मैले गर्नुपर्छ भन्छ र। एउटा टिकटक बनाउँछु भने बनाउनु दिने होइन।
ल ल, तिमीलाई त केही काम गराउनै हुँदैन, खालि टिकटक टिकटक।
बरु आउनु न, यो गीतमा एउटा टिकटक बनाउँ न।
सक्दिनँ म, आफै बना।
बाबु ताइस,
आएँ बा।
एक गिलास पानी ल्याइदेन, साह्रै तिर्खा लाग्यो।
एकछिन पर्ख्नु न, भर्खर त आएँ, थकै लागिरहेछ।
स्कुलमा नि आज साह्रै मजा आएछ। हजुरबा, ए हजुरबा।
नाति यता आइज त,
किन हजुरबा?
एक गिलास पानी ल्याइदेन, साह्रै तिर्खा लाग्यो।
हुन्छ हजुरबा, म झोला राखेर ल्याइदिन्छु है। लिनुहोस् हजुरबा, औषधि खानुभयो?
त्यही छ, लिएर आइज न।
यता त रहेनछ, औषध त उता छैन त। लिनुहोस् हजुरबा। मम्मी मम्मी, मलाई साह्रै भोक लाग्छ, केही खाजा खान पैसा दिनुहोस् न।
ह्या मैले घरमा बिहानदेखि केही नास्ता बनाएकै छैन, एउटा टिकटक बनाउँछु भने बनाउनु दिने होइन। उहाँ छिमेकीले कति एउटा टिकटक बनाएर पोस्ट गरिसक्यो होला, आफूले भने एउटा टिकटक पनि पोस्ट गरेको छैन। घरि कसले के भन्ने, घरि कसले के भन्ने, डिस्टर्ब मात्रै गरिन्छन् मलाई। ए पक पक, ल पसलमा गएर केही किनेर खा।
बा बाबा, डस्टबिन कता छ?
मलाई थाहा छैन, गएर तेरो मम्मीलाई सोध।
मम्मी मम्मी, डस्टबिन कता छ?
ह्या यतितिर होला नि, खोज न। सानो सानो कुरो पनि मलाई सोध्न आउँछ।
ए अब कता होला डस्टबिन चाहिँ? बाबा बाबा, मैले यता कतै डस्टबिन देखिनँ त।
गएर बाटोतिर फाल्दैन।
हाम्रो स्कुलमा त बाटोतिर फाल्नु हुँदैन भन्नुभएको छ।
यो तेरो स्कुल होइन, जहाँ गएर फाले नि हुन्छ।
ए हाम्रो स्कुलमा त बाटोतिर फाल्नु हुँदैन भन्नुभएको छ। वर्षमा कोठाको कुनातिरै हालिदिन्छु। अब गृह कार्य गर्नु पर्ला।
कस्तो राम्रो गीत।
बा बाबा, मलाई हिसाब सिकाइदिनुहोस् न।
मलाई आउँदैन, गएर तेरो मम्मीलाई सोध।
मम्मी मम्मी, मलाई हिसाब सिकाइदिनुहोस् न।
ह्या मलाई थाहा छैन, यत्रो फी तिरेर पढाएको तँलाई के काम, गएर तेरो सर म्यामलाई गएर सोध न।
त्यसो भए मोबाइल दिनुहोस् न, म आफै गर्छु नि।
ह्या उच्चा, यहाँ एउटा टिकटक बनाएको देखिनस्?
ए मम्मी बाबाले त सिकाउनुहुन्न, मोबाइल पनि दिनुहुन्न, के गर्ने होला अब? कि त स्कुलमा गएर अरूको सार्छु, कि त नगरिकनै जान्छु।
हजुरबुवा, तपाईँको एकचोटि मोबाइल दिनुहोस् न।
हुन्छ नाति, के क्यारे भ्याइस?
हे, मोबाइलमा ब्याट्री त रहेनछ, स्विच अफ पनि भइसकेछ, के हेर्नु यस्तो मोबाइल, बरु म खेल्न जान्छु। हजुरबुवा, तपाईँको मोबाइलमा त ब्याट्री नै रहेनछ, बस म खेल्न गएँ है।
हुन्छ नाति, रात नपारोस् है।
कस्तो ल कस्तो राम्रो देख्यो हौ मलाई।
तर बिर्सिस एउटा।
ए पख पख बाबु, कहाँ जान लागेको त?
खेल्न जान लागेको।
ए एकछिन यहाँ आ त,
किन?
मेरो एउटा फोटो खिच्दे त।
ए, एकछिन खेल्न जान्छु भनेको त।
ल खिच्दे खिच्दे एउटा राम्रो।
लिनुहोस्।
ह्या कस्तो फोटो खिचेको यो, खेल्न जा।
ए, ममलाई त जस्तो फोटो खिच्दै नि हुँदैन।
उता जाऊ नगयो आमा।
भोलिपल्ट स्कुल जाने समयमा ममले ढिलो गर्नाले अभिनवको स्कुल बस छुट्छ। त्यसपछि उसले गृह कार्य पनि नगरेको कारणले ऊ आफ्ना साथीहरूसँग विद्यालय नगइकन खेलेर बसेपछि उसका विद्यालयका शिक्षकहरू घर आउनुहुन्छ।
अलिक यतातिर नि हेर्ने गर्न, म त अलिक यतातिर अब नबिर्सियो, तेरो पालो छ।
त्यसपछि के हुन्छ होला त, हेरौँ यहाँबाट।
टिङ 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 टिङ, घरमा को हुनुहुन्छ होला, ढोका खोल्नुहोस् न। ह्या फेरि को चाहिँ आएछ?
यो अभिनवको घर हो?
हो, तपाईँहरू चाहिँ को हुनुहुन्छ होला?
हामी चाहिँ अभिनवको स्कुलका शिक्षक शिक्षिका हौँ।
ए नमस्ते सर, नमस्ते मिस।
नमस्ते।
अभिनवको केही कुरा गर्नु थियो, त्यही भएर आएका।
ए त्यसो भए भित्रै आएर कुरा गरौँ न त।
उहाँ चाहिँ अभिनवको बुवा हुनुहुन्छ।
हो, उहाँ चाहिँ अभिनवको कक्षाको शिक्षक र शिक्षिका हुनुहुन्छ।
नमस्ते सर, नमस्ते मिस।
नमस्ते।
बस्दै गरौँ न त।
नमस्ते गर्नु। म चिया लिएर आउँछु, तपाईँहरू बस्दै गर्नु है।
अनि बाबुको पढाइ कस्तो चलिरहेको छ त?
बाबुको पढाइ राम्रै चलिरहेको थियो, तर ऊ धेरै दिन भयो स्कुल नआएको।
ए हो, कहाँ गयो होला त? हामीले त जहिले स्कुल पठाइरहेको छौँ त।
भन्नुहोस्।
बाबु कक्षामा पनि अनुपस्थित छन्, पढाइमा पनि त्यति जागर देखाइरहेका छैनन्। हामी बाबु बिरामी भयो कि भनेर हेर्न आएका।
होइन।
के रे बाबु स्कुल पनि गएको छैन? मैले त घरबाट पठाइरहेको छु त, कहाँ चाहिँ गएछ त?
कहाँ गयो होला त? साथीहरूलाई सोध्ने हो कि?
मम्मी मम्मी, म आएँ, ढोका खोल्नुहोस् त।
त कहाँ गएर आएको भन त?
आया आया आया, स्कुल गएर त हो नि।
झुटो नभन।
झुटो बोले होइन त, घडी हेर्नुहोस् त।
तँलाई लास्टै झुटो बोल्ने भइछस् आजकल। उसलाई यसरी नपिट्नुहोस् न, उसलाई पिटेर होइन कोरेर कुराले पो सम्झाउने हो त।
बाबु तिमी स्कुल किन नआएको? स्कुल जान्छु भनेर कता गएको? स्कुल आउन मन लाग्दैन?
सर, स्कुल जान्छु भनेर हिँडेको, मम्मीले ढिलो गरेर बस छुटेछ, अनि अरू स्कुलको साथीहरूले खेल्न जाऊ भनेर हिँडेको।
अनि हिजो र अस्ति चाहिँ किन नआएको?
सर, अस्ति गृहकार्य पनि गरेको थिएन, कलम पनि थिएन, मम्मीले लुगा पनि धोइदिनु भएको थिएन, अनि साथीहरूले फोरी फोरी भनेर जिस्काउँछन् भनेर नगएको।
ल बाबु, अब तिमी आफ्नो कोठामा जाऊ, हामी तिम्रो आमा बुवासँग कुरा गर्छौँ।
बुहारी, उहाँहरू को हुन्? अघिदेखि कनकन गर्दै उसो त।
उहाँहरू चाहिँ अभिनवको कक्षाको शिक्षक र शिक्षिका हुनुहुन्छ।
ए नमस्ते सर, नमस्ते मिस।
नमस्ते।
के कारणले आउनुभएको नि?
अभिनवको केही कुरा गर्नु थियो, त्यही भएर आएको।
ए, मलाई नि के कुरा भन्नु थियो।
हुन्छ, भन्नुहोस् न।
बुहारी पनि सधैँ मोबाइलमै व्यस्त हुन्छ, छोरा पनि त्यस्तै छ, त्यही भएर नाति पनि बिर्केछ।
ह्या, तपाईँ किन यहाँ कराउन आउनुभएको? बुढो भएको मान्छे यहाँ उठी उठी किन आउनु पर्यो? तपाईँ धेरै कराउनु नआउनु है, यहाँ जानी जानी हुनुपर्ने।
ओ, सबै कुरा तिमीहरूलाई थाहा छ, म त बोल्न नि हुँदैन।
धेरै नकराउनु है, नकराउनु।
तपाईँले किन आफूभन्दा ठुलोसँग यस्तो व्यवहार गर्नुभएको? तपाईँले यस्तो गर्नुभयो भने तपाईँको छोराले के सिक्छ?
मलाई माफ गरिदिनु, मैले गर्छु भनेर पनि गरेँ होइन, मैले जानी जानी गरेको होइन, अन्जानमा भएको हो, मलाई माफ गरिदिनु। आफूभन्दा ठुलोलाई अबदेखि म आदर गर्छु, अपमान गर्दिनँ, माफ गरिदिनु।
ल अब यो कुरा छोड्नुहोस्, हामी अभिनवको बारेमा कुरा गरौँ न त।
भइहाल्छ नि।
तपाईँले त आफ्नो छोराको पीडा नै बुझ्नु हुँदो रहेछ, उसको मन भित्रभित्रै कति पीडा भइरहेको रहेछ, तपाईँले त बुझ्नु नै हुँदो रहेछ त।
ऊ कक्षामा कलम पनि लिएर आउँदैन, साथीहरूको चोर्छ, टिफिन पनि लिएर आएको हुँदैन, अरूहरूको चोरेर खान्छ।
ला, त्यस्तो पो भएछ, मलाई त थाहा नै थिएन। त्यस्तो राम्रो पढ्ने, त्यस्तो ज्ञानी बच्चा त्यस्तो चोर पो भएछ। ह्यात तेरिका, मेरो लापरवाहीले कस्तो भएछ। हुन्छ, अबदेखि मेरो छोराले के गर्छ, कहाँ जान्छ भनी त्यसको हरेक ध्यान राख्छौ।
धन्यवाद हाम्रो छोराको बारेमा भनिदिएकोमा।
धन्यवाद हाम्रो छोराको बारेमा भनिदिनु भएकोमा।
ल अब बाबुलाई बोलाउनुहोस् न त।
भइहाल्छ नि। बाबु अभिनव, ओ बाबु अभिनव, यहाँ आऊ त।
बाबु, भोलिदेखि स्कुल आउने गर है, स्कुल आउँछु भनेर कतै नजाऊ।
हुन्छ सर।
ल बाबु, अब हामीले तिम्रो आमा बुवासँग कुरा गरिसकेका छौँ, अबदेखि कहिले नचोर्नु, चोर्ने बानी राम्रो होइन।
हुन्छ मिस, अबदेखि म स्कुल आउँछु।
हामीले गर्ने सानो व्यवस्थाले बालबालिकामा पर्ने असरबारे नाटक हेरेर बुझ्यौँ होला। कतै हामीबाट पनि यस्तो गल्ती भइरहेको त छैन? कतै हाम्रा बालबालिकामा यस्तो असर परिरहेको त छैन? यस्तो असर आउनु अघि नै हामी सबैजना सचेत रहौँ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद।